चैत्र 8 गतेबाट हुने एसईई परीक्षामा लमजुङबाट 3157 जना परीक्षार्थी सहभागी हुने भएका छन्। लमजुङमा एसईई परीक्षामा नियमिततर्फ 3041 जना परीक्षार्थी सहभागी हुनेछन् भने आंशिक तर्फका 34 जनाले फारम भरेका छन्। प्राविधिक तर्फ 65 र खुलातर्फ 16 जना परीक्षार्थीले फारम भरेको जिल्ला शिक्षा अधिकारी गोपाल प्रसाद कँडेलले बताउनुभयो। गत वर्ष लमजुङमा 3418 जना परीक्षार्थी परीक्षामा सहभागी भएका थिए। कँडेलका अनुसार जिल्लामा एसईई परीक्षाको तयारी पूरा भइसकेको छ। परीक्षालाई निष्पक्ष, मर्यादित र व्यवस्थित बनाउन सरोकारवाला निकायसँग अन्तर्क्रिया समेत गरिएको छ। सोमबार 18वटै केन्द्रका केन्द्र अध्यक्षलाई एक दिने अभिमुखीकरण कार्यक्रम आयोजना गरिएको थियो। परीक्षा सञ्चालनका लागि जिल्लामा 18वटा परीक्षा केन्द्र कायम गरिएको छ। परीक्षाको तयारी पूरा भएसँगै जिल्लाका प्रत्येक केन्द्रमा उत्तर पुस्तिका र प्रश्नपत्र पुगिसकेको जिल्ला शिक्षा कार्यालय लमजुङले जनाएको छ। लमजुङमा यस वर्ष 49 जना परीक्षार्थी भने परीक्षामा सहभागी हुन नपाउने भएका छन्। जिल्ला शिक्षा कार्यालयका अनुसार विद्यालयमा 75% हाजिर नपुगेका विद्यार्थी अयोग्य ठहरिएका हुन्। जिल्लाका कुल 3206 जना विद्यार्थी भए तापनि परीक्षामा 3157 जना मात्र सहभागी हुने भएका छन्। अयोग्य हुनेहरूमा साधारणतर्फ 45 जना, खुलातर्फ 3 जना र प्राविधिक तर्फका 1 जना रहेका छन्। गत वर्ष भने जिल्लामा 53 जना परीक्षार्थी अयोग्य ठहरिएका थिए। यसैगरी हिमाल पारीको जिल्ला मनाङमा यस वर्ष 55 जना विद्यार्थीले एसईई परीक्षा दिने भएका छन्। नियमित साधारणतर्फ 47 जना र खुलातर्फ 8 जना रहेको मनाङका जिल्ला शिक्षा अधिकारी टुकराज अधिकारीले जानकारी दिनुभयो। प्रश्नपत्र र उत्तर पुस्तिका जिल्लामा केही दिन अघि मात्र पुगेकोले रुजु गर्ने कार्य भइरहेको छ। एउटा मात्र परीक्षा केन्द्र रहेको मनाङमा एकजना परीक्षार्थी भने परीक्षामा सहभागी हुन नपाउने भएका छन्। लमजुङमा यस वर्ष अनुदानको 14 टन मकैको बिउ वितरण गरिएको छ। जिल्ला कृषि विकास कार्यालयले 50% अनुदानमा किसानलाई मकैको बिउ वितरण गरेको हो। जिल्ला कृषि विकास कार्यालय लमजुङका प्रमुख एवं वरिष्ठ कृषि विकास अधिकृत कृष्णभद्र अधिकारीका अनुसार जिल्लाका किसानहरूलाई रामपुर कम्पोजिट, अरुण 2, मनोकामना 3 जातको मकैको बिउ वितरण गरिएको हो। जिल्लामा गत वर्ष अनुदान 28 टन मकैको बिउ वितरण गरिएको हो। गत वर्ष 75% अनुदानमा मकैको बिउ वितरण गरिएको थियो। गत वर्ष 75% अनुदानमा मकैको बिउ वितरण गरेका हौं। सरकारको निर्देशन अनुसार अहिले 50%मा मकैको बिउ वितरण गरिएको अधिकारीले बताउनुभयो। गत वर्ष 28 टन मकैको बिउ वितरण गरिएकोमा अहिले 14 टन मात्रै मकैको बिउ वितरण गरेको उहाँले बताउनुभयो। लगभग मकैको बिउ वितरण कार्य अन्तिम चरणमा रहेको उहाँको भनाइ छ। उहाँका अनुसार 8 स्थानीय तह रहेको लमजुङमा 3 स्थानीय तहबाट मकैको बिउको लागि जिल्ला कृषि विकास कार्यालयमा माग आएन। कोलासुधार, मर्सङदी र दोर्दी गाउँपालिकाबाट मकैको बिउको माग नआएको हो। ती स्थानीय तहले आफ्नै आन्तरिक बजेटबाट किसानलाई मकैको बिउ वितरण गरेका हुन्। जिल्लाको सुन्दरबजार र राइनोस नगरपालिकामा बढी मात्रामा मकैको खेती गरिन्छ। मकैको बिउको पनि बढी खपत हुन्छ। लमजुङ मकै उत्पादनको दृष्टिले आत्मनिर्भर छ। लमजुङकी सन्ध्या अधिकारी मिस नेपाल 2018 को उत्कृष्ट 25मा पर्न सफल भएकी छन्। चितवनमा भएको अडिसनबाट छानिएर अधिकारी मिस नेपाल 2018 को उत्कृष्ट 25मा पर्न सफल भएकी हुन्। आयोजक संस्था the hits ट्रेजरले फेब्रुअरी 4 तारिकदेखि नेपालभरका प्रमुख 9 सहरहरूमा अडिसन गरिरहेको छ। काठमाडौँ, वीरगञ्ज, पोखरा, चितवन, धरान, बुटवल, धनगढी, नेपालगञ्ज र बिर्तामोडबाट सहभागी छानिनेछन्। आगामी अप्रिल 11 तारिकमा मिस नेपालको फाइनल हुनेछ। फेब्रुअरी 4बाट 17 तारिकसम्म भएको अडिसनबाट छानिएका सहभागीले 7 साता लामो प्रशिक्षणको मौका पाउनेछन्। अधिकारीलाई भोट दिन मोबाइल फोनको म्यासेज बक्समा एमएन टाइप गरी एक स्पेस राखेर 5 लेखेर 33001 नम्बरमा सेन्ड गर्नुपर्छ। यस्तै अफिसियल नेपाली ब्युटीको फेसबुक र इन्स्टाग्राम पेज लाइक गरेर कमेन्ट कन्टेन्ट नम्बर 5मा सन्ध्या अधिकारीको फोटोमा लाइक र कमेन्टको रूपमा मत दिने अधिकार पनि सबैलाई प्रदान गरिएको छ। लमजुङको सुन्दरबजार नगरपालिका अन्तर्गत साबिकको चन्द्रेश्वर 3 गिरेचौर निवासी अधिकारी हाल चितवन बस्दै आएकी छन्। उनका पिता अनुप अधिकारी जनस्वास्थ्य कार्यालय चितवनका अधिकृत हुन्। सन्ध्याले पनि हालै कलेज अफ मेडिकल साइन्स चितवनबाट बीडीए गरेकी छन्। लमजुङवासीबाट अपार भोट गरी आफूलाई सहयोग गर्न सन्ध्याले अनुरोध गरेकी छन्। मिस नेपाल प्रतियोगितामा लमजुङबाट छनौटमा पर्ने उनी सायदै पहिलो चेली हुन्।